नमस्कार, कार्यक्रम साधनामा यहाँलाई स्वागत छ। म प्रस्तोता मुकुन्द राज अर्याल। कार्यक्रम साधना हामी समाजमा साधना गर्ने व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, उहाँका रचना सृजनाहरू सुन्छौँ, साहित्यकारहरूका भने कलाकारहरूका कलाहरू यहाँहरूमाझ पस्किन्छौँ। सँगै साधनामा हामी समाजमा साधना गर्ने विशेष गरी कला र साहित्य क्षेत्रमा तल्लीन हुने व्यक्तित्वहरूका जीवन भोगाईहरू अन्तरङ्ग कुराकानी मार्फत यहाँहरूमाझ पस्किने गर्छौँ। आज पनि साधनामा एकजना सर्जक हामीसँग हुनुहुन्छ, साहित्य सृजना गर्नुहुन्छ, विशेष गरी गजल लेख्नुहुन्छ। भगवती खनाल हामीसँग साधनामा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ, उहाँका रचना सृजनाहरू यहाँहरूको माझमा पस्किनेछौँ। यहाँलाई स्वागत छ साधनामा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
के गर्दै हुनुहुन्छ पछिल्लो समय?
पछिल्लो समय अहिले पहिला जस्तो थियो त्यस्तै दिनचर्या बितिरहेछ। अहिले चाहिँ गजल सङ्ग्रहको तयारीमा छु।
तयारीमा हुनुहुन्छ।
हजुर
हामी बाल्यकालतिर जान्छौँ। सुरुमा बाल्यकाल कहाँ बिताउनु भयो, कसरी बिताउनु भयो, कसरी भनौँ कुन विद्यालयमा अध्ययन गर्नुभयो, त्यहाँबाट सुरु गर्छौँ हामी।
हजुर। मेरो बाल्यकालका धेरै समय काठमाडौँमा बित्यो। काठमाडौँको लगनखेल बुढानीलकण्ठ हुँदै बित्यो। सुरुमा मैले क ख एबिसिडी सामान्य ज्ञान लिने क्रममा, अक्षरहरू चिन्ने क्रममा चाहिँ बुढानीलकण्ठको डायमन्ड स्कुल, त्यहाँबाट सामान्य ज्ञान लिएँ। त्यसपछि म नुवाकोट फर्किएर नुवाकोटको बटुक भैरव त्यहाँ अध्ययन गरेँ। त्यसपछि पारिजातमा 4-5 पढिसकेपछि 6 देखि 10 सम्म चाहिँ म त्रिभुवन त्रिशुली हाई स्कुल त्यहाँ अध्ययन गरेँ। त्यसरी नै मेरो बाल्यकाल बित्यो भन्नुपर्छ।
बाल्यकाल बित्यो। साहित्य सृजना गर्न कहिलेदेखि सुरु गर्नुभयो? यो साहित्यमा रस कहिलेदेखि पस्यो?
साहित्यमा रस भन्नुपर्दा म 2054 सालतिर हुनुपर्छ, विद्यालयको कार्यक्रममा अजिगरे मावि अहिले त्यहाँ चाहिँ एउटा कार्यक्रम थियो। त्यस कार्यक्रममा हामी ग्रुप जाँदाखेरि चाहिँ हामीले लोकदोरी एउटा गीत लिएर गएका थियौँ त्यो बेलामा भाग लिनको लागि। त्यतिखेर सबैको प्रस्तुति हेरियो, तर आफ्नो चाहिँ अलिक कता कता के नमिल्या के नमिल्या जस्तो लाग्यो। त्यतिखेर चाहिँ सरले नै तयारी गरिदिनु भएको गीत लिएर गएका थियौँ हामीले। अनि त्यसपछि हामी त्यतिखेर पछि सबैको गरिसकेपछि हामी सान्त्वना भएर फर्क्यौँ। घरमा आएपछि मलाई चित्त बुझेन। हामी आफैले नि त गीत लेख्न सक्छौँ नि, हामीले आफूले गर्न सक्छौँ। यो रेडिमेड तयार गरेको गीतभन्दा हामीले आफूले गरे भए अझ राम्रो हुन्थ्यो कि भन्ने मनसाय मलाई मनमा चाहिँ त्यस्तो लागेर अनि मैले फुलो फुल्यो पोखरीमा भन्ने एउटा गीत लेखेँ। त्योबाट नै सुरु गरेँ भन्नुपर्छ।
विशेष गरी गजल लेख्ने गर्नुहुन्छ।
हजुर,
गजल बाहेक अरू के के लेख्ने हुन्छ?
मेरो पहिलो विधा भनेको त गीत नै हो। मैले गीतबाट सुरु गरेको 2064 सालमा गीति सङ्ग्रह छुट्याएका गुच्छा पनि प्रकाशित भएको छ नुवाकोटबाटै। अनि गीतपछि कविता, कवितापछि गजल।
गीतको कुरा गरिहाल्नुभयो। आज हामी केही कविता सुन्नेछौँ, यहाँको गजल सुन्नेछौँ। के के छ यहाँसँग, यहाँले ठिक पारेर ल्याउनु भएको भएसम्म धेरैभन्दा धेरै दर्शकहरूलाई सुनाउने गर्छौँ। त्यसो त यो कार्यक्रम रेडियो त्रिशुलीबाट पनि सुनिरहनु भएको छ, उहाँहरूलाई पनि हामी सुनाउँछौँ। के छ सुरुवातमा एउटा रचना
आज म गीत कविता सबै सुनाउँथेँ, तर आज मैले गजल सिवाय केही सुनाउन सक्ने अवस्था छैन, त्यसको लागि माफी चाहेँ र साथै एउटा गजल सुनाइहाल्छु। जे जे हुन्छ यहाँ तमासा भइदिन्छ, जे जे हुन्छ यहाँ तमासा भइदिन्छ, कतै मुक्त कतै आँखा भइदिन्छ, जे जे हुन्छ यहाँ तमासा भइदिन्छ। दिल जल्नेहरूलाई पुरा साँझ, दिल जल्नेहरूलाई पुरा साँझ, छटपटी र आगोको राँका भइदिन्छ, जे जे हुन्छ यहाँ तमासा भइदिन्छ। जब मन लुटियो फिर्ता भएन, जब मन लुटियो फिर्ता भएन, जिन्दगी नै घाउको टाँका भइदिन्छ, जे जे हुन्छ यहाँ तमासा भइदिन्छ। भाग्य लेख्नेले हो आँसु लेखी गयो, भाग्य लेख्नेले हो आँसु लेखी गयो, सपना डढेलोको पाखा भइदिन्छ, जे जे हुन्छ यहाँ तमासा भइदिन्छ। आफैलाई भर गर्दिन अचेल, आफैलाई भर गर्दिन अचेल, मेरै छाया मलाई डाँका भइदिन्छ, जे जे हुन्छ यहाँ तमासा भइदिन्छ, कतै मुक्त कतै आँखा भइदिन्छ, जे जे हुन्छ यहाँ तमासा भइदिन्छ, कतै मुक्त कतै आँखा भइदिन्छ। धन्यवाद।
यो गजल सुन्दर गजल हामीले सुन्यौँ। सुरुवातमा 64 सालमा एउटा गीति सङ्ग्रह बजारमा लिएर आएको कुरा गर्नुभयो।
हजुर,
कसरी सोच आयो त्यतिखेर नै 64 सालमा सङ्ग्रह बजारमा लिएर आउनलाई?
मैले लेख्दै राख्दै लेख्दै राख्दै गरेँ, लेख्दै हेरेको धेरै भइसक्यो, त्यसलाई फ्याँक्न पनि माया लाग्यो। अनि आफूले लेखेका कुराहरू आफूलाई पनि यो राम्रो छ। जब मैले यसलाई सङ्ग्रह बनाएर निकालिदिएँ भन्यो भने अब पढ्ने पाठकहरूले त पढ्नुहुन्छ नि, किन यसलाई फ्याँक्ने भन्ने सोच आयो। त्यसपछि चाहिँ गीतहरू धेरै गीतबाट मैले 100वटा गीत मात्रै छानेर छुट्याएका गुच्छा एउटा चाहिँ बजारमा ल्याएँ। त्यसबाट चाहिँ प्रतिक्रिया पनि राम्रो पाएको थिएँ।
गीती सङ्ग्रह बजारमा लिएर आउनुभयो, त्यसको बजार व्यवस्थापन कसरी भएको थियो?
बजार व्यवस्थामा भन्नुपर्दा गीती सङ्ग्रहको एउटा पुस्तक त्यो बजारमा लिएर आएँ। नगरपालिका, विदुर नगरपालिकामा विमोचन भएको थियो। त्यतिखेर चाहिँ बजार व्यवस्थापन सायद राम्रो हुन्थ्यो होला। म फिल्डमा गएँ, गएर उहाँहरूसँग प्रतिक्रिया म आफैले एउटा इच्छा लागेर चाहिँ बटुल्दा प्रतिक्रिया जति पाएँ उहाँहरूको माया, त्यो नै मेरो लागि चाहिँ त्यो आर्थिकभन्दा पनि ठुलो कुरो भयो। र त्यतिखेरै तत्कालै मेरो बुवा बित्नु भएको कारणले चाहिँ मैले चाहिँ आर्थिक रूपमा चाहिँ त्यति लिन सकिनँ भन्नुपर्न सक्छ।
यो पीडा भनौँ, यो पाटो अहिले पछि फेरि कोट्याउँला। अर्को एउटा गजल हामी सुन्छौँ।
हस्, म एउटा फेरि गजल सुनाउँछु। मरेपछि रुँदै सम्झिएर के हुन्छ, मरेपछि रुँदै सम्झिएर के हुन्छ, घाटमै लौ चौरासी दिएर के हुन्छ। मरेपछि लौ सम्झिएर के हुन्छ, घाटमै लौ चौरासी दिएर के हुन्छ। छेउ हुँदा रेटी रेटी टुक्रा गरेर, छेउ हुँदा रेटी रेटी टुक्रा गरेर, खरानीलाई जोड्दै सिएर के हुन्छ, खरानीलाई जोड्दै सिएर के हुन्छ, घाटमै लौ चौरासी दिएर के हुन्छ। चाहनालाई विष पिलाई पहिले, चाहनालाई विष पिलाई पहिले, पिर र चिन्ता मात्र लिएर के हुन्छ, मरेपछि रुँदै रौ सम्झिएर के हुन्छ। माटो नै हो जे भने नि जिन्दगानी हो, माटो नै हो जे भने नि जिन्दगानी हो, संसारमा मान्छे मातिएर के हुन्छ, मरेपछि लौ सम्झिएर के हुन्छ। मानवता हराएर पशु बनेसी, मानवता हराएर पशु बनेसी, दुई पाउ टेकेर जिएर के हुन्छ, मरेपछि लौ सम्झिएर के हुन्छ, घाटमै लौ चौरासी दिएर के हुन्छ, मरेपछि रुँदै सम्झिएर के हुन्छ, घाटमै लौ चौरासी दिएर के हुन्छ। धन्यवाद।
पक्कै पनि हाम्रो संस्कार त्यस्तै छ, चौरासी गर्ने अनि घाटमा गएर कुनै के के दान गर्ने, बाँचुन्जेल चाहिँ वास्ता नगर्ने, यही कुरालाई चाहिँ यहाँले लेख्नु भएको थियो, शब्द मार्फत प्रस्तुत गर्नुभएको थियो।
हजुर
सुरुमा गीत लेख्नुभयो, त्यसपछि कविता लेख्न थाल्नुभयो र अहिले पछिल्लो समय गजल बढी लेखिरहनु भएको छ।
हजुर।
के फरक रहेछ गीत, कविता र गजलमा?
गीत लेख्दाखेरि सुरुमा जसरी गीत लेखेँ, गीत लेख्दा कविता मेरो गद्य जुन चाहिँ फ्री लेखिन्छ त्यसरी लेखेँ मैले कविता लेख्दाखेरि। लगभग मलाई चाहिँ उस्तै उस्तै हो, तर गजलमा चाहिँ रदिफ काफिया, अक्षरको मात्रा, मिटर मिलाउनु पर्ने त्यो फरक देख्छु।
भनेपछि यहाँको आफ्नो अनुभवमा गजल लेख्न अलिक गाह्रो, विशेष गरी गीत लेख्दा, कविता लेख्दा, गजल लेख्दा गजल अलिक गाह्रो कुरा गर्नुभयो, तैपनि गजललाई अलिक बढी पछ्याइरहनु भएको छ।
हजुर एकदम
फेरि पछिल्लो समय गीतलाई कवितालाई अलिक कम गरिरहनु भएको छ, करिब करिब बिर्सिनु भएको अवस्था, बिर्सिनु भएको त छैन तर जे होस् कम गरिरहनु भएको छ।
एकदम सही। मैले सुरुमा गीत लेखेँ, धेरै लेखेँ। त्यो एउटा मैले गीती सङ्ग्रह निकालेपछि मसँग अहिले पनि धेरै गीतहरू छन्, त्यतिखेर लेखेका गीतहरू छन्। गीतमा मात्रै अब एउटा विधामा मात्रै चाहिँ अडिग रहन सकिनँ। त्यसपछि मैले फेरि गद्यमा कविता लेख्न थालेँ। अनि त्यसपछि पछिल्लो समय गजल लेखेँ। गजलमा बढी गजलले मलाई बढी तान्यो। त्यसमा चाहिँ अब भनौँ 10-12 लाइनमा चाहिँ लेखिसकेपछि सबै विषयवस्तु अटाउने अनि 5-7 मिनटमा चाहिँ पुरै लेखिसक्ने, त्यो भएर पनि होला त्यसले तानेको।
अलिकति सङ्ग्रहको कुरा गरौँ। सङ्ग्रह 64 सालमा एउटा सङ्ग्रह लिएर आउनुभयो, गीती सङ्ग्रह।
हजुर हजुर।
अब यसपछि के छ, अर्को सङ्ग्रह गजल सङ्ग्रह आउँदैछ।
गजल सङ्ग्रह आउँदैछ। अब
यो पुस्तक प्रकाशन गर्न कतिको सजिलो छ?
पुस्तक प्रकाशन गर्न त्यति सजिलो छैन। एकजना आमा बुवाले आफ्नो सन्तानलाई जन्माएर हुर्काएर बढाएर जसरी चाहिँ उसलाई योग्य बनाउँछ त्यति नै गाह्रो छ पुस्तक प्रकाशन गर्नको लागि। र साथै पुस्तक प्रकाशन गरिसकेपछि पनि त्यसको मूल्य मान्यता त्यति नपाउँदाखेरि भने एकदमै दुःख लाग्दो कुरा छ।
प्रकाशन गृहहरू यति धेरै खुलेका छन्, यति धेरै प्रकाशन गृहहरूले पुस्तकहरू बजारमा लिएर राखेका छन्, तिनीहरूलाई व्यवस्थापन गर्न चाहिँ किन त्यति सहज नभएको, अथवा भनौँ तिनीहरूले व्यवस्थापन जति गर्नुपर्ने हो, जसरी गर्नुपर्ने हो गर्न नसकिरहेको अवस्था छ। त्यसमा पनि एकजना भनौँ सङ्घर्ष गर्दै गरेको व्यक्ति, साहित्य क्षेत्रमा अगाडि आउँदै गरेको व्यक्ति, ती व्यक्तिहरूका पुस्तकहरू बजारमा चाहिँ बिक्री वितरण गर्नलाई असहज हुनुको कारण के होला?
एक त यसको लागि हाम्रो गभर्मेन्टले एकदमै व्यवस्था गरिदिएको, गभर्मेन्टले पनि यसको लागि केही नीति नियम बनाइदिएदेखि सर्जक पाठकलाई अझ सजिलो हुने थियो। कतिपय पाठकहरूलाई कुनै पुस्तक पढ्छु भन्दा भन्दै पनि हातमा नपरेको अवस्था छ भने कतिपय चाहिँ अब सर्जकहरूको पुस्तक आउँछ, त्यसको बजार व्यवस्थापन चाहिँ एकदमै कम छ र त्यसले मूल्यमा त्यसको मूल्य उसको जुन परिश्रम हो त्यसको त त्यति खेर गइरहेको छ। त्यसलाई चाहिँ अलिकति रुल गभर्मेन्टले पनि अलिकति ध्यान दिएदेखि अलिकति सहज हुन्थ्यो कि।
हामी अर्को एउटा गजल सुन्छौँ।
आज एउटा गजल म गाउने प्रयास गर्छु, धेरै समय भयो मैले अलि गाउन छोडेको। मुटु लुटी फरार हुने दाउमा रहेछौ क्यारे, मुटु लुटी फरार हुने दाउमा रहेछौ क्यारे, तिमी पनि पुरानो ते घाउमा रहेछौ क्यारे, मुटु लुटी फरार हुने दाउमा रहेछौ क्यारे। शिरमा राखे फुल सम्झे काँडासँग छुटाई, काँडासँग छुटाई, शिरमा राखे फुल सम्झे काँडासँग छुटाई, धुलो सरी लौ झर्न खोज्यो पाउमा रहेछौ क्यारे, मुटु लुटी फरार हुने दाउमा रहेछौ क्यारे। आफ्नै ठानी आफ्नै माने यी आँखाले देख्न भनी, यी आँखाले देख्न भनी, आफ्नै ठानी आफ्नै माने यी आँखाले देख्न भनी, पराई बन्यौ कि अर्कैको नाउँमा रहेछौ क्यारे, मुटु लुटी फरार हुने दाउमा रहेछौ क्यारे। आउँछु भनी वर्षौँ भयो फर्किएनौ गाउँमा, फर्किएनौ गाउँमा, आउँछु भनी वर्षौँ भयो फर्किएनौ गाउँमा, आएनौ खै त्यो अप्ठ्यारो ठाउँमा रहेछौ क्यारे, मुटु लुटी फरार हुने दाउमा रहेछौ क्यारे। रुपियाँले किन्यो भन्छन् रहर धेरै कासब, रहर धेरै कासब, रुपियाँले किन्यो भन्छन् रहर धेरै कासब, सायद तिमी डलरको भाउमा रहेछौ क्यारे, मुटु लुटी फरार हुने दाउमा रहेछौ क्यारे, मुटु लुटी फरार हुने दाउमा रहेछौ क्यारे, तिमी पनि पुरानो त्यही घाउमा रहेछौ क्यारे, मुटु लुटी फरार हुने दाउमा रहेछौ क्यारे। धन्यवाद।
साधनाको आजको श्रृङ्खलामा हामीसँग गजलकार भगवती खनाल हुनुहुन्छ। उहाँका गजलहरू यहाँहरूलाई सुनाइरहेका छौँ। यतिखेर भने हामी छोटो व्यावसायिक विश्राममा जाँदैछौँ। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु साधनामा। साधनामा आज हामी भगवती खनालसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी गजल अलि बढी लेख्नुहुन्छ, त्यसो त उहाँ गीत पनि लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, साहित्यका अन्य विधामा पनि कलम चलाउनु भएको छ। तर आज हामी गजलका विषयमा कुराकानी गरिरहेका छौँ, भगवती खनालसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि स्वागत छ।
हजुर धन्यवाद।
अर्को एउटा रचना सुन्छौँ हामी, त्यसपछि फेरि कुराकानी गर्छौँ। यहाँका धेरै रचनाहरू सुन्न मन छ।
हस्, एउटा गजल सुनाउँछु फेरि। थरी थरी अभिनय गरी जान्छ जिन्दगानी, थरी थरी अभिनय गरी जान्छ जिन्दगानी, त्यो बुढो रुख चाहिँ पछि मरी जान्छ जिन्दगानी, थरी थरी अभिनय गरी जान्छ जिन्दगानी। फुल्छ अनि छर्छ सुवास राम्रो केही नराम्रो, फुल्छ अनि छर्छ सुवास राम्रो केही नराम्रो, के के यहाँ गर्छु भन्दै टरी जान्छ जिन्दगानी, थरी थरी अभिनय गरी जान्छ जिन्दगानी, यता नाता उता नाता सम्बन्ध नि कति कति, यता नाता उता नाता सम्बन्ध नि कति कति, रिस राग माया मोह भरी जान्छ जिन्दगानी, थरी थरी अभिनय गरी जान्छ जिन्दगानी।
सके जति सबै जितौँ भन्दा भन्दै त्यसै पनि, सके जति सबै जितौँ भन्दा भन्दै त्यसै पनि, सडकमा अलपत्र परिजान्छ जिन्दगानी, थरी थरी अभिनय गरिजान्छ जिन्दगानी। कसले खै के लाने हो र छाडी गए जानेले त, कसले खै के लाने हो र छाडी गए जानेले त, जसो तसो गरी गरी झरी जान्छ जिन्दगानी, थरी थरी अभिनय गरी जान्छ जिन्दगानी, त्यो बुढो रुख चाहिँ पछि मरिजान्छ जिन्दगानी, थरी थरी अभिनय गरी जान्छ जिन्दगानी। धन्यवाद।
थरी थरी अभिनय गरी जान्छ जिन्दगानी। यो गजल शेरहरू हामीले सुन्यौँ। गजल लेख्नुहुन्छ, साहित्य सृजना गर्नुहुन्छ, अनि दिन चाहिँ कसरी चल्छ भनेको हाम्रो दैनिकी भनौँ,
म हाम्रो दैनिकी साहित्य लेखन बाहेक म 3 देखि 5 वर्षभित्रका बच्चाहरू जुन बाल विकासमा करिब 10 वर्षदेखि पढाइरहेको छु। अहिले बटुक भैरवमा छु म। अनि अरू त्यही सामान्य अरूको जस्तै सामान्य दिनचर्या बित्छ।
दिनचर्या त्यता बिताउनुहुन्छ, आफ्नो दैनिकी कसरी गुजारा हुन्छ? साहित्य लेखेर त पक्कै पनि गुजारा हुँदैन।
एकदम हुँदैन। साहित्य लेखेर
अनि त्यो माथि पुस्तक प्रकाशन गर्ने सोचमा हुनुहुन्छ। नयाँ प्रकाशकहरूले व्यवस्थापन, बजार व्यवस्थापन राम्रोसँग गर्दैनन् भर्खर भनिसक्नुभयो, त्यो माथि पनि नयाँ नयाँ सर्जकहरूका पुस्तकहरू अलिक गाह्रो मान्छन्।
हजुर हजुर एकदमै
पुस्तक प्रकाशन गर्ने सोचमा हुनुहुन्छ, दैनिक गुजारा चलाउने एकातिर समस्या छ, कसरी मिलिरहेछ यो?
सबै कुरा मान्छेले मात्र गरेर हुँदैन, गर्दै त आँट म पुर्याउँछु भनेर भगवान्ले भन्छन् भन्नुहुन्थ्यो पहिला पहिला बुवाहरूले। त्यस्तै भइरहेछ मलाई, मैले काम गरिरहेको छु, बिस्तारै जे होस् पुगिरहेछ।
पुगिरहेछ।
हजुर।
त्यो पीडा एक खालको पीडा छ, आफ्नो दैनिकी कसरी चलाउने, यता साहित्य सृजनालाई कसरी मिलाउने भन्ने, त्यो पीडाले साहित्य रचनालाई कतिको सहज बनाएको छ?
अहिलेसम्म चाहिँ मलाई
कतिपय पीडाहरू साहित्य मार्फत निस्किन्छ भन्छन्,
एकदम कहिलेकाहीँ, तर यो आर्थिक हिसाबले हेर्नुपर्दा मलाई चाहिँ यो आर्थिक कसरी गरौँ यसको पीडा त्यो चाहिँ होइन, अन्य पीडाहरू जुन अब आफ्ना आफन्त अभिभावक गुमाएका पीडाहरू त्यो चाहिँ आए, तर त्यो चाहिँ अहिलेसम्म भएको छैन, त्यस्तो फिलिङ भएको छैन अहिलेसम्म।
भएको छैन, नहोस् भने हामी त्यो कामना गर्छौँ। अर्को एउटा गजल सुन्छौँ, यहाँको छ भने।
हजुर एकदम यो 2075 3/30 लेखेको एउटा गजल छ, म यसलाई प्रयास गर्छु। पुतली नि दियो छेउ जलेर रम्ने गर्छ, पुतली नि दियो छेउ जलेर रम्ने गर्छ, मान्छेहरू सपना बदलेर रम्ने गर्छ, पुतली नि दियो छेउ जलेर रम्ने गर्छ, रुखहरू आफै छोके भुइँमा निहुरिँदै, रुखहरू आफै छोके भुइँमा निहुरिँदै, सबैको लौ पेट भर्न फलेर रम्ने गर्छ, पुतली नि दियो छेउ जलेर रम्ने गर्छ, अँध्यारोमा बसी आफू हजारौँ ज्योतिहरू, हजारौँ ज्योतिहरू, अँध्यारोमा बसी आफू हजारौँ ज्योतिहरू, उज्यालो नै छरी छरी बलेर रम्ने गर्छ, पुतली नि दियो छेउ जलेर रम्ने गर्छ, नदीहरू बगेर संसारको प्यास मेट्दै, संसारको प्यास मेट्दै, नदीहरू बगेर संसारको प्यास मेट्दै, नरोकाई आफ्नो गति चलेर रम्ने गर्छ, पुतली नि दियो छेउ जलेर रम्ने गर्छ, फुलहरू बसन्तमा हाँसेर रमाउँदै, हाँसेर रमाउँदै, फुलहरू बसन्तमा हाँसेर रमाउँदै, आफूमा फरक लाली दलेर रम्ने गर्छ, पुतली नि दियो मान्छेहरू सपना बदलेर रम्ने गर्छ, पुतली नि दियो छेउ जलेर रम्ने गर्छ। धन्यवाद।
पुतली नि दियो छेउ जलेर रमेर बस्ने गर्छ, जलेर रम्ने गर्छ।
जलेर रम्ने गर्छ। हजुर हजुर
पक्कै पनि त्यहाँ चाहिँ जल्छु भन्ने थाहा हुँदाहुँदै पनि त्यही ठाउँमा हम्फाल्छ।
हजुर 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 एकदम।
यहाँका शब्दहरू, भावहरू ती सबै संयोजन असाध्यै राम्रो छ। बहरमा गजल लेख्न कति सजिलो हुन्छ?
बहरमा गजल लेख्न त्यति सजिलो छैन, तर मैले चाहिँ अहिले जुन एउटा मिटर मिलाएर आफूले गाउँदाखेरि अलिक सहज हुने शैलीमा त्यसरी लेख्ने प्रयास गरिरहेको छु भन्नुपर्छ।
रचना कतिखेर गर्नुहुन्छ? विशेष गरी बिहान बेलुकी अथवा कस्तो हुन्छ रचना गर्नको लागि?
रचना गर्नुको लागि चाहिँ एक त समय भएको बेलामा यो समय चाहिँ उपयुक्त भन्नुपर्दा अझ मलाई त मैले लेख्नु पर्दाखेरि चाहिँ पहिला पहिला मैले चाहिँ रातमा गर्थेँ। रातमा सुतेको बेलामा पनि जब मलाई अब लेख्नु जस्तो लाग्छ, पेन र कपी सिरानीमा हुन्छ, अनि लाइट अन गर्यो, अनि उठेर दुई तिनवटा गजल लेख्यो, कतिवटा लेख्न मन लाग्छ, लेखेपछि अनि सुत्दिने, त्यस्तो गर्थेँ। अहिले चाहिँ म दिनमा अनि साँझमा लेख्छु।
हामी उत्तरार्धतिर पुगिसकेका छौँ कार्यक्रमको। एउटा गजल सम्भवतः फेरि सुन्न भ्याउँछौँ, सम्भवतः त्योभन्दा बढी सुन्न भ्याइँदैन होला। के छ अर्को, कस्तो गजल छ?
एउटा शृङ्गारिक गजल अनि वेदनाले भरिएको अनि एउटा सुनाउने प्रयास गर्छु। पर्ख भनी कति दिन तर्काएर राख्छौ, पर्ख भनी कति दिन तर्काएर राख्छौ, आँखाबाट सधैँ आँसु दर्काएर राख्छौ, पर्ख भनी कति दिन तर्काएर राख्छौ। माया दिने मुटुलाई जलाएर फेरि, जलाएर फेरि, माया दिने मुटुलाई जलाएर फेरि, आफू रुँदै काँडा किन फर्काएर राख्छौ, पर्ख भनी कति दिन तर्काएर राख्छौ। टुट्यो लौ जिन्दगानी ठाउँ ठाउँमा गनी, ठाउँ ठाउँमा गनी, टुट्यो लौ जिन्दगानी ठाउँ ठाउँमा गनी, तिमी भने पुरै छाती चर्काएर राख्छौ, पर्ख भनी कति दिन तर्काएर राख्छौ। डुब्ने घाम डुबिहाल्छ बाटै छेके पनि, बाटै छेके पनि, डुब्ने घाम डुबिहाल्छ बाटै छेके पनि, बाटै छेके पनि, कति दिन त्यो जुनलाई थर्काएर राख्छौ, पर्ख भनी कति दिन तर्काएर राख्छौ। फुल्दा फुल बाटैभरि छरिन्छ सुगन्ध, छरिन्छ सुगन्ध, फुल्दा फुल बाटैभरि छरिन्छ सुगन्ध, त्यसै नि कोपिलालाई मर्काएर राख्छौ, पर्ख भनी कति दिन तर्काएर राख्छौ, आँखाबाट सधैँ आँसु दर्काएर राख्छौ, पर्ख भनी कति दिन तर्काएर राख्छौ। धन्यवाद।
यी सुन्दर गजल शेरहरू, यहाँको स्वर, यो कला गला दुइटै भनौँ, त्यसको लागि हामी धन्यवाद भन्छौँ। हामी अन्त्यतिर पुगिसकेका छौँ कार्यक्रमको। दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
दर्शक एवं श्रोताहरूलाई चाहिँ मेरा सृजनाहरू सुनिदिनु भएर मेरा कमी कमजोरीहरू औल्याइदिँदै सुझाव दिनुहोला भन्न चाहन्छु। साथै सुझाव दिनको लागि कुनै माध्यम त जरुरी पर्छ, त्यसको लागि 98 61 37 65 69 यो कन्ट्याक्ट नम्बर छोड्छु।
साधनाको आजको श्रृङ्खलामा हामीले गजलकार भगवती खनालसँग कुराकानी गऱ्यौँ। उहाँका गजल शेरहरू यहाँहरूमाझ पस्कियौँ। हामीलाई साधना कस्तो लागिरहेछ प्रतिक्रिया जनाउन नभुल्नुहोला। साधनाको आजको श्रृङ्खलाबाट म प्रस्तोता मुकुन्द राजा रियाल यहाँहरूमाझ उज्जवल पर्न चाहन्छु। नमस्कार।